पहिला घर चाहिँ म्याग्दीमा पर्छ भने अहिले चाहिँ म पोखरामा बस्छु। म पहिला पाठेघरको रोगी थिएँ। पाठेघर चाहिँ पटक पटक अब मैले गर्भपतन गरेको। अनि त्यसमा त्यो औषधिहरूले असर गर्यो होला। अनि म उठेर हिँड्न सक्थेन। अब बिहानमा चाहिँ पुरै मुटु थर्किन्थ्यो, हात खुट्टा लुला हुन्थ्यो, त्यो पनि थिएन। अनि म अब यहाँ अब म धेरै बाँच्दिनँ होला जस्तो लाग्थ्यो नि त। अनि मेरो आमालाई पनि क्यान्सर रोग लागेको थियो नि त। हामीलाई क्यान्सर पनि के हो भने थाहा थिएन त्यतिखेर। अनि पछि हस्पिटलमा लगिसकेपछि तिम्रो आमालाई यस्तो रोग छ, फल्ना हस्पिटलमा लैजाऊ भनेर भन्नुभयो। अनि मैले काठमाडौँ हरिसिद्धि क्यान्सर हस्पिटलमा लगेँ। लगिसकेपछि मेरो आमालाई छ त किमो नि चढायौँ। अनि धेरै 5 वर्षसम्म डेट दिनुभएको थियो, यहाँदेखि तेरो आमाको उपचार हुँदैन, यहाँदेखि तेरो आमा बाँच्ने अब यति नै 5 वर्षसम्म हो, अब यो औषधि खानासम्म त भन्नुभएको थियो। अनि मलाई कति सानो मन हुन्थ्यो। त्यसपछि मैले मेरो आमालाई कसरी बचाउने होला भन्ने सपना कल्पना त्यही गर्थेँ। अनि फेरि मेरो आमा चाहिँ, आमाको अवस्था त एकदमै जटिलै थियो, एकदमै जटिलै थियो, उठ्नु सक्नुहुन्थेन, टोयलेट जानु पनि सक्नुहुन्थेन। पिसाब फेर्ने, पिसाब पनि त्यही बाता थाप्नु पर्ने थियो, दिसा गर्नु त्यही बाता थाप्नु पर्ने थियो। जस्तो म जुन मैले यो जुस खुवाउन लागेँ नि, त्यसदेखि मेरो आमाको जीवन सुधार हुँदै गयो। सुधार भएपछि मेरो आमाले चाहिँ यसै उस जुसबाट नै नयाँ जीवन पाउनुभयो। अहिले त कति 75-76 वर्ष पुग्नु लाग्नुभयो नि त। हामी यतिखेर कस्तो कुन अवस्थामा हुन्थ्यौँ, सायद म नहुन पनि सक्थ्यौँ होला जस्तो लाग्छ मलाई। जब मैले यो जुस खाएँ नि, जुस खाएदेखि चाहिँ मलाई आँट आयो, अबदेखि म केही हुँदैन, अब म चाहिँ बाँच्छु, म आफूले नयाँ जीवन पाएँ। किनभने मलाई त यसले नयाँ जीवन दिएको छ नि त। त्यस भएर मैले यसलाई छुटाउनु हुन्न भन्ने हुन्छ क्या, मलाई राम्रो लाग्छ, धेरै राम्रो भयो। आँखा नि अलि नजर नि अलि कस्तो धमिलो धमिलो भए जस्तो गर्थ्यो नि त। तर मैले पम्किन यिनीहरू खाएदेखिबाट मलाई चाहिँ आँखा नि एकदम तेजिलो देख्छु त आजभोलि मैले। आँखा नि धेरै राम्रो सुधार भएको छ आज आँखाबाट। जब आफ्नो फ्यामिलीमा मात्रै बाँच्छु र म बचाउनु नभनिकन म अरूको लागि पनि मैले सेवा गरौँ, अरूलाई पनि यस्तो छ है यहाँ भनेर भनेपछि मैले सेवा नै ठुलो धर्म भन्ने सोच गरेँ। अनि अरूलाई नि मैले धेरै मान्छेलाई बचाएको छु। धेरै मान्छेलाई मैले यो खानुपर्छ, मेरो आमालाई यसरी बचाएँ मैले, यसरी खाएर म यसरी बचेँ, तपाईँले खानुहोस् भनेर कति धेरैजनालाई मैले बचाएको छु नि त। मैले त्यही मैले खाएको थुलोबाट गरेर अनि उनीहरूलाई नि खान पठाएँ, उनीहरू नि राम्रो भयो। प्रत्येक जो मान्छेले खाएको छ नि, जानेर खाएको छ, बुझेर खाएको छ नि, त्यसको त भित्रैदेखिको रोगहरू पुरै निहारेको छ नि त यो जुसले त। त्यही भएर नि विश्वास गरेको छन्। उहाँले त धेरै राम्रो, तैँले कहाँबाट भेटाएको यस्तो सुरुमा, हामीलाई त थाहा थिएन, तैँले कसरी भेटाएर यस्तो गरिस् भनेर भन्नुहुन्थ्यो। अब एउटा अब मैले सत्कर्म गरेको थिएँ होला होइन, अब मैले यति राम्रो आफूलाई उब्ने सरहरू भेटाएँ, जुस भेटाएँ भनेर मैले त्यही गरेर भन्छु क्या। मैले त्यो तपाईँहरूले यो जुस खानुहोस् होइन, हरेक रोगबाट वञ्चित हुनुहोस् होइन। डाक्टरको औषधि खाएपछि एउटालाई त उपयोग दिइन्छ नै होइन, उसले चाहिँ जरबाट निर्मल बनाउँछ भनेर मैले सुझाव दिन्छु। कति मान्छे अब त्यही अब नजिकै एउटा दाइ लिभर खराब भएर अनि क्यान्सरै भएको थियो उहाँ दाइको होइन। अनि उहाँ अब कतिपल्ट हस्पिटल लगेर नि सन्चो भएको, पछि त्यो जुसहरू खान लागेदेखि उहाँ जस्तो तस्तै हुनुभएछ नि त। उहाँले चाहिँ अब म डाक्टरको औषधि खान्न, अब म यही जुस खान्छु भनेर भन्नुहुन्छ मसँग। मलाई त्यस्तो बेला मलाई खुसी लाग्छ, अनि आफूलाई खुसी लाग्यो।